सरकारले चाहिँ सुकुम्वासी हटाउने कुरा आएसँगै बालेनले फेरि एउटा कुरा चाहिँ दोहोऱ्याएका छन्। हिजो चुनाव हुनुभन्दा अगाडि पनि र आज चुनाव भइसके पछाडि र प्रधानमन्त्री कुर्सीमा बसिसके पछाडि आएर फेरि त्यही एउटा कुरा दोहोऱ्याइरहेका छन्। त्यो कुरा हो वास्तविक जसको सम्पत्ति छैन, जसको आय स्रोत छैन, त्यस्तो व्यक्तिलाई चाहिँ सुकुम्बासीको जग्गा दिने र सरकारले चाहिँ सही ठाउँमा लगेर व्यवस्थापन गर्ने भनेर अहिले पनि त्यही भनेका छन् र हिजोको पनि त्यही भनेका थिए। र अर्को कुरो चाहिँ बुझ्नुपर्ने कुरा के छ भने चाहिँ बालेन शाहले अर्को कुरो पनि के कुरा दोहोऱ्याइरहेका छन् भने जसको आम्दानी छ र जसको अरू ठाउँमा जग्गा जमिन छ र त्यस्तो व्यक्तिलाई चाहिँ सुकुम्बासी जग्गा चाहिँ मिल्दैन र त्यो कुरा चाहिँ हिजो चुनाव अगाडि पनि भनेका थिए र आज चुनाव भइसक्यो, प्रधानमन्त्री बनिसके पनि त्यो कुरा पनि दोहोऱ्याइरहेका छन्। वास्तवमा चाहिँ के भइरहेको छ भन्दाखेरि रियल सुकुम्बासी भन्दा पनि जसको जग्गा जमिन अन्त छ, जसको आय स्रोत छ, त्यस्तो व्यक्तिले चाहिँ राजनीति गरेर चाहिँ सुकुम्बासीको जग्गा हडपिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारले चाहिँ अब वास्तविक सुकुम्बासीलाई मात्रै र जसको आम्दानी छैन, जसको जग्गा जमिन कहीँ पनि छैन, त्यस्तोलाई मात्रै सरकारले चाहिँ व्यवस्थापन गर्ने भनेर भनिरहेको छ।
देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या। यहाँ बस्यो, यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी होइन क्या। सुकुम्बासी भने अझ जग्गा यो ठाउँमा नभएको, आय स्रोत नभएको, कमाउन पनि नसक्ने, वार्षिक केही आय हुन्छ क्या, वार्षिक यति नकमाउनेलाई पनि सुकुम्बासी भनिन्छ। त्यो खान लाउनलाई त पैसा त हुनु पऱ्यो नि त मान्छे, त्यो नहुनेलाई पनि सुकुम्बासी। सहीमा जो सही सुकुम्बासी हो उसले चाहिँ जग्गा पाउनुपर्छ, संविधानमा लेखेको छ।
ल आउनु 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 आउनु।
नमस्ते।
वान।